यस्तो हजुरले सिकाए जस्तो सिकाउने सरहरू मान्छेहरू त कोही यहाँ आउँदै आउँदैन थियो सर।
कोही आउँदैन थियो है?
कोही आउँदैन थियो। अनि हामी त अब यो मुर जल्या छ एग्रोभेटलाई भनेर त्यतिको अनुमानले औषध छिट्ने हो।
ओहो।
भयो ठिक भयो भयो, भएन मेरो त भएन, या भयो ऊ भयो भन्यो त्यतिकै।
जस्तो हजुरको विषादीमा कति खर्च हुन्छ यो औषधि किन्दा?
धेरै खर्च हुन्छ नि सर, आधा त यही औषधिले लगिदिन्छ, आधा यसलाई यो बेचेर आधा कमाएको पैसा त विषादीमै जान्छ नि।
यति त विषादीमै जान्छ। अब स्वास्थ्यको त्यस्तै समस्या छ।
स्वास्थ्यको त्यत्तिकै समस्या छ।
अब कस्तो हुन्छ भने अहिले विषादीको विकल्पहरू पनि थुप्रै आएका छन्। म हजुरलाई अब विषादी छर्नुपर्छ भन्ने छैन, अहिले आएका छन्।
हजुर हजुर
तपाईँलाई मैले देखाउँछु, हेर्नुहोस् त, यो जैविक रोग नियन्त्रण भनेको छ, टाइकोडर्मा भन्ने।
हजुर।
यस्तो बजारमा किन्न नि पाइन्छ। अहिले विभिन्न कम्पनीहरूले उत्पादन गरेको छ, हाम्रो अनुसन्धानले पनि निकालेको छ।
हजुर।
यो टाइकोडर्मा भनेको फाइदाजनक ढुसी हो।
ए हजुर।
यसले के गर्छ भने ढुसीबाट लाग्ने जति रोग छन् नि, जरा कुहिनी डाँठ कुहिनी रोगको लागि यसले नियन्त्रण गर्छ।
हजुर सर।
यसले चाहिँ यो बिख होइन नि, यो त प्राङ्गारिक हुन्, यो प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अब मसिना भाइरस सार्ने किराहरू हुन्छन्, त्यो किराको लागि चाहिँ यस्तो चाहिँ पहेँलो च्यापच्यापे यस्तो छ, यसलाई दुईतिर च्यापच्याप लाग्छ, अनि यसलाई खोलेर झुन्डाइदिने, यसरी झुन्डाइदियो भने ती मसिना किराहरू पहेँलामा आकर्षण हुन्छन्, यहाँ टाँसिन्छन्।
हजुर। हजुर।
अनि त्यो चाहिँ के हुन्छ भने ती बालीहरूलाई जोगाउन सकिन्छ।
ठिक।
यसरी धेरै मात्रामा 8-10 वटा राखिदिनु भयो होइन, एक बस्तामा 4वटा राख्ने, रोपनीमा 5-6वटा राखिदिनु भयो भने त यसले नियन्त्रण गर्छ।
ए
यस्ता विभिन्न किसिमका विकल्पहरू आएका छन् के,
यस्तो भयो भने त अब मान्छेलाई केही असर पनि हुने भएन सर।
असर पनि नहुने भयो होइन। यो चाहिँ के हो त भन्दा यस्तोलाई फेरि मूल्य पनि बढी दिन्छन्, किन भन्दा यो अर्ग्यानिक हो, प्राङ्गारिक खेती गरेको, विष कम परेको छ भनेर अहिले किन्ने मान्छेले नि मूल्य दिन्छ। हामीले प्राङ्गारिक हो भन्न सक्न पर्यो।
त्यसले त देख्या हुन्न त सर, यहाँ बारीमा टाँसे यो कसरी चिन्छ त?
होइन, तर पनि यहाँ रिपोर्टिङ गर्ने मान्छेले भनिदिन्छन् नि त, तपाईँले यसरी गर्नुभयो भन्यो भने त रिपोर्टिङ गर्ने मान्छेले भनिदिन्छन्, अनि भन्यो भने त मिल्यो नि त।
ठिक ठिक। मिल्यो मिल्यो।
त्यसरी हामीले विकल्प थुप्रै, मैले त अलिकति यहाँ यो झोलामा अलिकति भएको भएर ल्याएको मात्रै हो, अरू थुप्रै हुन्छन्। जस्तो अब त्यो टमाटरमा लाग्ने एउटा चाहिँ प्वाल पार्छ नि त्यो फलमा हो, त्यसमा चाहिँ हेलिल्युर भन्ने एउटा पाइन्छ।
फलमा हजुर सर। हजुर।
यसलाई बाँधिदिने, यस्तो उसमा बाँधिदिने, अनि यहाँ रबर लाएर बाँधिदिने, त्यो ताँदेपछि केही गर्नु परेन, त्यसका भालेहरू सबै यहाँ आएर पर्छन्, पोथीले अन्डा पारे पनि बतासे अन्डा पार्छ, लार्भा निस्किन्न।
ठिक ठिक ठिक।
यसरी यस्तो मोहिनी पासोहरू पनि प्रयोग गर्न सकिन्छ। अहिले थुप्रै चिजहरू आछन् बजारमा, अलि चासो राखेर अब म बेला बेलामा आइराख्छु, म नम्बर पनि दिन्छु होइन, अनि त्यहाँ सामाजिक सञ्जालहरूमा पनि तपाईँहरू जोडिनु होला।
हजुर। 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 हजुर।
अनि यस्ता चिजमा हामी हातेमालो गरेर अगाडि बढौँला। अब आजबाट तपाईँले औषधि भन्न पाइएन, यसलाई के भन्ने भने अरे विषादी।
हजुर। विषादी।
ल अब यो विष हुन्, सब तपाईँले जानेपछि अरूलाई पनि त्यही सिकाउनु पर्यो।
हजुर। हो।